हामीले बारम्बार लामो समयदेखि ग्रामीण विकासको दायरा बढाउनुपर्छ र यसलाई विकास अध्ययन अथवा डेभलपमेन्ट स्टडिजमा लानुपर्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। र भर्खरै पनि हामीले विशेष समितिको बैठक र स्थायी कमिटीको बैठकले एक मतले एक मानाले हिजो डाक्टर विष्णु खत्री सर विभागीय प्रमुख हुँदा पनि हामीले पास गरेर लगेका थियौँ, फेरि आज पनि लगेका छौँ। र मैले दृष्टान्त पनि हेरेँ, विश्वव्यापी दृष्टान्तहरू हेर्दाखेरि विषयहरू आज आउँछन् अनि फेरि भोलि आवश्यकताले बदलिन सक्छन्, यो सर्वव्यापी मान्यता हो। तर हाम्रो ठुलो स्ट्रक्चर भएको विश्वविद्यालयभित्र हामीले त्यस्तो नाम बदल्नलाई एकदमै धेरै जटिलताहरू भएकोले गर्दा हाम्रो विषय चाहिँ सङ्कुचित भइरहेकोले हामी विकास अध्ययन डेभलपमेन्ट स्टडिजको आधिकारिक इन्स्टिट्युसन हुन चाहन्छौँ। पक्कै पनि यो कार्यकालमा भाइस चान्सलरज्यू भएको बेलामा हाम्रो आदरणीय दुबिनन्द सर यो सबै कुरा बुझ्नु भएको छ, उहाँ भएको बेलामा हाम्रो नाम परिवर्तन हुनेछ। म एउटा दृष्टान्त राख्न चाहन्छु यस सन्दर्भमा। त्रिभुवन विश्वविद्यालयले 2081 12/7 को प्राज्ञिक परिषदको निर्णय रहेछ, सरहरूले हेर्नुहोला। ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट बिआइएमलाई परिवर्तन गरेर Bachelor of Information Technology Management BITM गर्ने निर्णय गरेको छ प्राज्ञिक परिषदले अस्ति भर्खरै 81 सालको चैतको कुरा हो। अहिले हामी यहाँ भदौमा आइपुगेका छौँ, 4-5 महिना अगाडि। त्यस्तै मास्टर्स पढाउने एउटा प्रोग्राम थियो governance and anti corruption study, जसलाई परिवर्तन गरेर public policy governance and anti corruption study भनेर बनाइएको छ। भनेपछि अन्य विषयहरू हाम्रै संरचनाभित्र पनि नाम बदल्नलाई एकदमै सजिलो हुने, तर किन ग्रामीण विकासलाई चाहिँ विकास अध्ययन बनाउनलाई अप्ठ्यारो भएको यो हामीले बुझेका छैनौँ। पक्कै पनि आउने दिनमा तपाईँहरूले भन्नुभएका मापदण्डहरू म के गर्वका साथ, हाम्रो विभाग के गर्वका साथ भन्न चाहन्छ भने अहिले हामीले निर्माण भर्खरै गरेको सिलेबस विश्वव्यापी हिसाबले हामीले के अरे रोजगारमा जोडिने सन्दर्भका हुन् अथवा सैद्धान्तिक ज्ञानका सन्दर्भ हुन् अथवा अनुसन्धानमा विश्वव्यापी प्रतिस्पर्धा गर्ने सन्दर्भ होस्, विकास अध्ययनका सबै डाइनामिक्सहरूलाई हामीले पुरा गरेका छौँ र पुरा गर्नुपर्छ भने अझै पुरा गर्न पनि तयार छौँ। त्यसो भएकोले आदरणीय डिनज्यू, म आइतबारको दिन तपाईँकोमा पत्र पठाउँदैछु। यदि सबै साथीहरूलाई साँची राखेर पारदर्शी हिसाबले हामी शासन र सुशासन बढाउँछौँ। हामी एकदमै धेरै ठुलो अपेक्षा गरेका छौँ। म के भन्छु भने विद्यार्थीहरूको सङ्ख्या बढ्नु, हाम्रो डेभलपमेन्ट स्टडिज हुँदा धेरै विद्यार्थी सङ्ख्या आएर विश्वविद्यालयमा सङ्ख्या बढ्दाखेरि सायद कसैलाई पनि घाटा नआउनु पर्ने हो। मलाई लाग्छ घाटा कसैलाई हुँदैन होला। आदरणीय उपकुलपतिज्यू हुनुहुन्छ, मैले आदरणीय रेक्टरज्यूसँग पनि कुरो यसको बारेमा प्रिलिमिनरी डिस्कसन गरेका छौँ। हामी विष्णु सर, हामी सबैजना त्यसमा लागेका छौँ। त्यसो भएकोले यो चिजमा सकारात्मक रूपले हेरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। फेरि पनि सम्पूर्ण प्राध्यापकज्यूहरू, शोधार्थी, एमफिल पिएचडीका विद्यार्थी साथीहरू, विभिन्न विकासका विभिन्न पक्षहरूमा साझेदार गर्नुहुने सरकारसँग सम्बन्धित निकायहरू, पूर्व विभागीय प्रमुखहरू, पत्रकार महोदय, पत्रकारज्यूहरू सबैलाई यो ग्रामीण विकास विभागमा न्यानो हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद।